रारा राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र आसपासमा गाई, भैँसी, घोडा, खच्चड जस्ता पशुहरूको अव्यवस्थित चरणका कारण ताल क्षेत्र जोखिममा परेको छ। पशुले कुल्चिएको माटो पानीले बगाएर तालमा पस्ने गरेकाले ताल दिन प्रतिदिन पुरिँदै गएको स्थानीयको भनाइ छ। तालमा झरेका झारपातले तालको सतह पुरिँदै मात्र गएको छैन, यसको सौन्दर्यमा पनि ह्रास आएको छ। रारा तालको उचित संरक्षणको अभावमा यसको महिमा र सुन्दरता समेत संकटमा परेको रारा घुम्न गएका पर्यटक बताउँछन्। रारा ताल वरपरका ठाउँमा बिग्रेका संरचनाहरूको मर्मत समेत हुन सकेको छैन। निकुञ्ज क्षेत्रभित्र छाडा चरणको अन्त्य तालमा मिसिने खोल्साहरूमा माटो सहितको धमिलो पानी छान्ने प्रविधिको उचित व्यवस्थापन हुनुपर्ने स्थानीयको माग छ। विश्व वन्यजन्तु कोषले सन् 2006मा गरेको अध्ययन प्रतिवेदन अनुसार 10वटा स्थानीय र 20देखि 22 अस्थायी प्रकृतिका खोल्साको पानी तालमा मिसिने गरेको छ। रारा ताल संरक्षणका नाममा विभिन्न गैर सरकारी संघ संस्थाले कोठे ताल संरक्षणका नाममा करोडौं रुपैयाँ खर्च भइरहे पनि ताल पुरिनबाट जोगाउनका लागि खासै पहल भएको पाइँदैन। यही गतिमा ताल पुरिँदै जाने र संरक्षणमा ध्यान नदिने हो भने मुलुकको सबैभन्दा ठूलो सुन्दर रारा ताल एकादेशको ताल बन्न बेर लाग्ने छैन।